रुस–युक्रेन युद्ध थप खतरनाक मोडमा पुगेको छ। सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको रुस–युक्रेन बीचको युद्ध जारी रहेको छ। हालैका महिनाहरूमा रुसी सेनाले पूर्वी युक्रेनमा लगातार आक्रमण गरिरहेको छ। सन् 2025 नजिकिँदै गर्दा रुसी सेनाहरूले आफ्ना युक्रेनी विरोधीहरूलाई पछाडि धकेल्न आक्रमण जारी राखेका छन्। युद्धमा पश्चिमा देशहरूले युक्रेनलाई सहयोग गर्नु र उत्तर कोरियाली सेना रुसमा सहभागी हुनुले युद्ध थप खतरनाक मोडमा पुगेको हो। रुसको राजधानी मस्को स्थित अपार्टमेन्ट बाहिर पछिल्लो समय भएको बम आक्रमणपछि रुस थप त्रसित देखिएको छ। रुसको आणविक सुरक्षा बलका प्रमुख लेफ्टिनेन्ट जेनरल इगोर किरिलोभ मारिएपछि मस्कोमा सुरक्षा त्रास बढेको अनुमान गरिएको छ। मस्कोमै पुगेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सेनामाथि हमला हुनुले युद्ध थप खतरनाक मोडमा जान सक्ने सम्भावना बढ्दै गएको हो। युक्रेनको हमलापछि पुटिनले आणविक सेनालाई थप सशक्त हुन निर्देशन दिएका छन्। राष्ट्रपति पुटिनले रुसी सेनालाई रणनीतिक महत्त्वका परमाणु अस्त्रहरू विशेष सतर्कतासहित तयारी अवस्थामा राख्न पनि निर्देशन दिएका छन्। राष्ट्रपति भवन क्रेमलिनबाट 7 किलोमिटर टाढा रहेको अपार्टमेन्टबाट बाहिर निस्कने क्रममा विद्युतीय स्कुटर विस्फोट गराई लेफ्टिनेन्ट जनरल इगोर किरिलोभको हत्या गरिएको थियो। विस्फोटमा उनका एक सहयोगीको पनि मृत्यु भएको बताइएको छ। आणविक बलका प्रमुख इगोरको हत्या आरोपमा पक्राउ परेका उज्बेकिस्तानका 29 वर्षीय अभियुक्तमाथि छानबिन भइरहेको रुसी छानबिन समितिले जनाएको छ। अभियुक्तले आफ्नो कसुर स्वीकार्दै आफूलाई युक्रेनी जासुसी संयन्त्र एसबीयूले काममा लगाएको जानकारी दिएको रुसको दावी रहेको छ। रुसी अधिकारीहरूले उनको हत्या युक्रेनी जासुसी संयन्त्रले गरेको हुन सक्ने यसअघि नै बताइसकेको थियो। युक्रेनको गुप्तचर एजेन्सीले यसअघि पनि रुसका केही उच्च ओहदाका व्यक्तिको हत्या गरिसकेको छ। युक्रेनी अदालतले किरिलोभलाई प्रतिबन्धित रासायनिक हतियारको प्रयोगको मामलामा सजाय सुनाएको थियो। पछिल्लो 4 महिनामा मारिने किरिलोभ तेस्रो वरिष्ठ रुसी सैन्य अधिकारी हुन्। यो घटनाले पनि रुस युक्रेन विरुद्ध थप आक्रामक देखिएको र युद्ध थप नयाँ मोडमा पुगेको विश्लेषण गरिएको छ। यसअघि क्रेमलिनमा सुरक्षा निकायका प्रमुखहरूसँग गरेको एउटा बैठकमा पुटिनले पश्चिमा राष्ट्रले रुसप्रति अमित्रवत कार्य गरेको आरोप लगाउँदै आएका छन्। पुटिनको निर्देशनमा युक्रेनको खार्किभ र किभ लगायतका क्षेत्रमा निकै नै शक्तिशाली विस्फोटहरू पनि हुँदै आएका छन्। रुसी सेनालाई आक्रमणमा सघाउन उत्तर कोरियाले आफ्नो हजारौं सेना रुस पठाइसकेको अवस्था छ। उत्तर कोरियाले हजारौंको संख्यामा आफ्नो फौज परिचालन गरी रुसलाई सहयोग पनि गरिरहेको छ। उता लामो समयदेखि रुसको साझेदारको रूपमा रहेको र उत्तरी सीमा युक्रेनसँग जोडिएको बेलारुसले युक्रेन कदमको विरुद्ध गर्दै रुसलाई सघाइरहेको छ। उत्तर कोरियाले हजारौंको संख्यामा आफ्नो फौज परिचालन गरी रुसलाई सहयोग गरिरहेको छ। उता लामो समयदेखि रुसको साझेदारका रूपमा रहेको र उत्तरी सीमा युक्रेनसँग जोडिएको बेलारुसले युक्रेनको कदमको विरोध गर्दै रुसलाई सघाइरहेको छ। पछिल्लो समय रुसी फौजले युक्रेनमाथि थप हमला पनि जारी राखेको छ। रुसले पूर्वी युक्रेन र रुसको पश्चिमी कुर्स्क क्षेत्रमा करिब 2350 वर्ग किलोमिटर क्षेत्र अर्थात् 907 वर्ग माइल पुनः कब्जा गरेको दावी गर्दै आएको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकाले युक्रेन विरुद्ध चलिरहेको सैन्य अपरेसनको लागि ठूलो मात्रामा मिसाइल सहित सैन्य सहायता प्याकेज घोषणाले अमेरिकाप्रति थप क्रुद्ध बन्दै जानु, रुसको राजधानी मस्को स्थित अपार्टमेन्ट बाहिर पछिल्लो समय भएको बम आक्रमण, अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पको पछिल्लो पटक युद्ध रोक्ने अपिल, अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आउनु अघि नै युक्रेन कब्जा गर्ने दाउमा रहनुले पनि रुस–युक्रेन युद्ध खतरनाक मोडमा पुगेको अनुमान गर्न सकिन्छ। अर्जुन नेपाल, काठमाडौँ।